हामी हरेक पटक हाम्रो देश नेपालमा विभिन्न पर्व, विभिन्न संस्कृति, विभिन्न प्रकारका चाडपर्व मनाउँदै आउने गरेका छौँ र यो सन्दर्भमा हामीले यो शुभकामना आदान प्रदान गर्ने कार्यक्रमहरू सदैव गर्दै आएका छौँ र कहिले हामी दशैंको अवसरमा शुभकामना आदान प्रदानको कार्यक्रम गर्छौँ, कहिले हाम्रा नारी दिवसको अवसरमा, तीजको अवसरमा शुभकामना आदान प्रदानको कार्यक्रम गर्छौँ र यो एउटा इतिहासलाई स्थापित गरेको छ। आज यो विद्यालयको बाल क्लबका भाइ बहिनीहरूले, यो हाम्रा विद्यालयका भाइ बहिनीहरूले आज क्रिसमसको शुभकामना आदान प्रदान यस विद्यालयमा गरेर एउटा ऐतिहासिक कुरालाई स्थापित गर्नुभएको छ। र यस सन्दर्भमा हुन सक्छ कतिपटक तपाईँ हाम्रो सिद्धान्त नमिल्न सक्छ, हुन सक्छ कतिपटक तपाईँ र मेरो आस्था नमिल्न सक्छ, तर विचार एउटै हुन सक्छ, सोच एउटै हुन पनि सक्छ, उद्देश्य एउटै हुन सक्छ। त्यो उद्देश्य हो सबैले समाज समुदायको लागि इमान्दारपूर्वक सत्यताको प्रकट गरिकन सत्यको घोषणा गर्न र सत्यमा अघि बढ्ने सबै मानव जातिको यो उद्देश्य हुन्छ, यो इच्छा हुन्छ। र यो सन्दर्भमा आज नेपालभरि र देशका विभिन्न भागमा र संसारभरि क्रिसमसको उपलक्ष्यमा विभिन्न प्रकारका सांस्कृतिक हिसाबबाट विभिन्न प्रकारबाट क्रिसमस मनाउने कार्यहरू व्यापक रूपमा भइरहेका छन्। र यही सिलसिलामा आज यो क्रिसमसको र नयाँ वर्षको शुभकामनाको अवसरमा मलाई यहाँहरूले केही सन्देशहरू, धर्मशास्त्र बाइबलबाट केही सन्देशहरू, क्रिसमसको विषयमा केही कुराहरू बताउनको लागि यो अवसर दिनुभयो। र आज म विशेष गरिकन छोटकरी रूपमा यो विषयमा तपाईहरूको बीचमा केही सन्देशहरू म राख्न गइरहेको छु। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवारी गर्दथे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। अनि स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। त्यो सुसमाचार चाहिँ के रहेछ? आनन्दको सुसमाचार। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ,